एक मिनटमा हामीले कतिवटा कोसा चाहिँ खान सक्छौँ त्यो च्यालेन्ज गर्न लागिरहेको छ। टाइम यहाँ घडीमा राखेको छु। हे गाइस, गुड मर्निङ, नमस्कार गर्छ सबलाई, नमस्कार। Welcome back to my new vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, फिट एन्ड फाइन छु। ल आज चाहिँ म र मसँग मेरो बहिनी छ, हामी दुईटाले चाहिँ आज के गर्नु लागिरहेको छौँ भन्दाखेरि देखिसक्नु भयो होला अगाडि छन् केरा होइन, केरा च्यालेन्ज गर्दैछौँ। यी केरा चाहिँ यता यो तराईका केराहरू हुन् है, तराईमा पाइने केराहरू हुन्। यता पाइने चाहिँ यत्र मोटा कोसा हुन्छन्, त्यो केरा चाहिँ छैन। यी केराहरू चाहिँ लगभग यो त्यहाँ चाहिँ यो ठाउँमा चाहिँ हाम्रो यहाँ घरमा मात्र पाइन्छ, हाम्रो घरको माथि बारीमा छ, लगाएको छौँ होइन। यो केरा चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि जस्तै गर्मी हुने ठाउँमा हुन्छ है होइन, तराईमा पाइन्छ नि त, त्यस तराईमा त धेरै गर्मी हुन्छ, त्यसले गर्दा यो हिउँ पर्ने ठाउँमा चाहिँ यो केराको बोट चाहिँ हुन्न, केरा पनि लाग्दैन है। हाम्रो घरमा चाहिँ पहिला ल्याएको थियौँ, जे होस् भइरहेको हुन्छ, हामीले समय समयमा खाइरहेको हुन्छौँ होइन पकाएर। अनि आज पनि ठ्याक्क यति धेरै छन् होइन, अनि च्यालेन्ज गरौँ सोचेँ, अनि बहिनी र म चाहिँ आज च्यालेन्ज गर्दैछौँ। एक मिनटमा हामीले कतिवटा कोसा चाहिँ खान सक्छौँ त्यो च्यालेन्ज गर्न लागिरहेको छ। म घडी टाइम यहाँ घडीमा राखेको छु। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि होइन, यो केरा त खान्छौँ हामी होइन, एक मिनटमा लगभग म कतिवटा खान सक्छु भन्दाखेरि लगभग मलाई थाहा छैन, एक मिनटमा खान्छु होला यति धेरै, एक हात 12, 14, 15वटा त खान सक्छु होला। तर बहिनी तैँले कति खान सक्ने भन्दै?
5।
5। ल केही छैन, बहिनीले चाहिँ 5वटा खान सक्छु भनेपछि अनि मैले चाहिँ 14, 15 है। ल हेरौँ, एक मिनटमा जसले धेरै खायो नि त्यसले जित्यो है विनर। ल त्यसको लागि पैसा मै दिने, अनि ए यो चाहिँ हुन्न, पैसा सैसाको हुन्न, किन भन्दाखेरि च्यालेन्ज हामी दुइटा आफै गरिरहेछौँ। मलाई थाहा छ बहिनीभन्दा त मै जितिहाल्छु होइन, अनि कोही अरू मान्छेले च्यालेन्ज गराएको भए बरु त्यसले पैसा दिनु पनि ठिक हुन्थ्यो। मैसँग पैसा छन्, मलाई दियो भने के मजा त्यो मजै भएन। ल बहिनीले जित्ने चान्सै छैन, मैले जितिहाल्छु, त्यही हो। ल अब चाहिँ हामी अरू कुरा नगरेर होइन, अरू बकचोदी नगरेर सिधै हामी चाहिँ अब पोइन्टमा आउँछौँ। अब चाहिँ हामी च्यालेन्ज गर्छौँ। ल हजुरहरू पनि हेर्नु होला है, ल अन्तिमसम्म हेर्नु होला। ल अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि खाना त खान्छौँ, तर बेलुका चाहिँ झाडा पखाला चाहिँ नलागोस् भन्न चाहन्छु, किनकि एकै पटकमा धेरै खायो भने चाहिँ होइन जस पेटलाई असर गर्छ। त्यही पनि ल च्यालेन्ज गर्छौँ, यति धेरै छन्। ओए हेर्न सक्छ यहाँ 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 ट्याक टुक ट्याक टुक ढ्याक ढुक, आमामा अझै उता राखेछौँ हामीले। यो चाहिँ हजुरहरूलाई देखाउनुको लागि मात्र हो, अनि हामीले कति खान त सक्दैनौँ। ल ल है, ल गाइस अब चाहिँ म यहाँ स्टार्ट गरिदिन्छु। ल 1 1 ल है, 1 2 3 समात। भयो, तिम्रो कति खायो? 1 2 3 4 5 6 7 8 मात्र खाएछु ल बहिनीले है। 1 यो त पुरै फाल्यो है। ल मानिदिउँ न, 2 3 4 5 आमा 6 7 8, म जम्मै 3टा एक्स्ट्रा खाएछु योभन्दा।
त म योभन्दा कति ठुलो छु है। अरे यार किन सकेन हो, ट्याक्कै मैले 1 मिनटमा रोकेको छु। हेर्न सक्नुहुन्छ। ल तर 1 मिनटमा जम्मै मैले 8वटा मात्र खान सकेँ। अनि हजुरहरूले चाहिँ कति खान सक्नुहुन्छ तर कमेन्ट गर्नु होला। अनि हजुरहरू पनि एक च्यालेन्ज गर्नु होला, केराहरू बजारबाट किनेर ल्याएर खानु होला। जस मजा त मजै आयो। तर एउटा कुरा चाहिँ के भन्दा यो केरा चाहिँ साना छन् नि कोसाहरू होइन, त्यसैले गर्दा चाहिँ 8वटा खान सकेँ। नत्र यतातिर पाइन्छ नि हाम्रो गाउँघरतिरको केराहरू यत्रो मोटा मोटा हुन्छ नि, ती चाहिँ एउटै कोसो खायो भने फुल हो कि पेट चाहिँ अगाइदिन्छ। त्यो कोसा भएको भए त म एउटा मात्र खान सक्थेँ होला, यति धेरै 8वटा खान सक्दिनँ। तर यी कोसा यी केराहरू भएर चाहिँ मैले खान सकेको। अरू त त्यस्तै हेर्न सक्नुहुन्छ आमामा यत्रो यो पुरा एउटा यो हाता त खान सक्यो भने त है म त खतरा भइहाल्थेँ। तर डेली चाहिँ जस खान मजा आउँछ यो केराहरू होइन, आफ्नै घरमा लगाएपछि आफ्नै घरमा फलाएपछि चाहिँ जे होस् आफूलाई नै फाइदा हो क्या। जे होस् बाहिरबाट किन्नु परेन अनि पैसा पनि खर्च भएनन्, आफ्नै घरमा हुन्छ, परिवारसँग सबै मिलेर खायो बस्यो होइन, मजा आयो रमाइलो। तर जे होस् हाम्रो घरमा चाहिँ यस्तै छन्, बुवाको यो सबै यो बुवाको मिहिनेत हो, बुवाले लगाउनु भएको होइन पहिलाबाट नै। जे होस् अहिले चाहिँ हामीले खान पाइरहेछौँ, त्यही नै ठुलो कुरा हो। यति धेरै खाला छैन। आज मम्मीले थाहा देख्नुभयो भने गाल गर्नुहुन्छ, है यति धेरै केरा खाइस् क्या भन्नुहुन्छ, मलाई थाहा छ। किन भन्दाखेरि यति धेरै केरा त होइन, सबै परिवारले, हाम्रो परिवारले पनि खान्दैनन् कि सबैले एक एक कोसा खान्छ होइन दिनमा। अनि यति धेरै कति मैले 8 5 खाइदिउँ अनि गाल गरिहाल्नुहुन्छ, तर केही छैन। ल ल अब चाहिँ एकछिन हेरौँ हल्का। ल यी दुई त को छिटो खान सक्छ, यी दुईवटा, त्यो दुईवटा म तिनवटा है। ल है रोक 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 लगाइ चाहिँ माथि गर, हात माथि। ल एकछिन म यो केरा चाहिँ उता राखिदिन्छु। ओके एकछिन यतै राखौँ न। ल ए छेकियो छेकियो, ओके ओके। केरा नि मैले राखिसकेँ। अब चाहिँ हामी ए खोस्या ए यस्तो चिट गरिदियो नि यो यी यस्तै बाटी क्या ल ल है ल त्यो दुईवटा म तिनवटा।
अघि।
ल 1 2 3। यो गाइज ल ज्ञान बहिनी भने बहिनी हो, दाई भने दाई हो है। त्यो चाहिँ जहिले पनि बुझ्नु, आफूभन्दा ठुलो मान्छे भने ठुलै हुन्, आफूभन्दा सानो मान्छे भने सानै हुन् जहिले पनि। त्यसैले ठुलालाई सम्मान गरौँ, सानालाई माया गरौँ, आफूसँगकालाई कदर गरौँ, साथ गरौँ होइन। त्यही हो। ल त्यही अब चाहिँ आजको हाम्रो नास्ता नि भइहाल्यो हामी दुई भाइ बहिनीको। आज नास्ता नि केही बनाउनु परेन, त्यही हो। ल आजको हजुरहरूलाई यो हाम्रो च्यालेन्ज कस्तो लाग्यो, यस्तै यस्तै च्यालेन्जहरू भिडियोहरू अरू ल्याउनु पर्यो भनेपछि तर कमेन्ट गर्नुहोला। ल नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye.